दर्शकवृन्द नमस्कार, तपाईँहरू हेर्दै हुनुहुन्छ सुपर अनलाइन टिभी अनि नेपाल फोकस टिभी। तपाईँहरूको साथमा आज चाहिँ एकदमै नयाँ विषय भन्दा पनि तपाईँहरूको चासोको विषय, पछिल्लो समय चाहिँ धुलाबारीमा खुकुरी प्रहार गरेर चाहिँ सख्त घाइते बनाएर अहिले उपचारमै हुनुहुन्छ उहाँ। उहाँहरूको छोरी हुनुहुन्छ, दुईजना छोरीहरू हुनुहुन्छ, पीडित हुनुहुन्छ उहाँहरू। अहिले हामी चन्द्रगढीको अदालतमा आएका छौँ। कसले खुकुरी प्रहार गर्यो भन्ने कुरा चाहिँ सबै कुरा पत्ता लागिसकेपछि अनि यहाँ के को लागि सबैजना जम्मा हुनुभएको छ अथवा के हुँदैछ, त्यो प्रकरण जुन खुकुरी हत्याकाण्डको चाहिँ प्रकरण कहाँसम्म पुग्यो भन्ने कुराको पछिल्लो जानकारी पनि हो यो। त्यो भएर तपाईँहरू सम्पूर्ण माझ चाहिँ हामीले यो भिडियो लिएर आएका छौँ। सबैजना समक्ष तपाईँहरूले यो भिडियोलाई सेयर गरेर पुर्याउनुहुन्छ भन्ने एकदमै आशा छ। साथै हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहुन्छ भन्ने पनि हामी जानकारी गराउँछौँ र तपाईँहरूलाई स्वागत गर्न चाहन्छौँ हामी। सर्वप्रथम नाम भन्नु पर्यो।
भन न।
अपर्णा बुढाथोकी।
मेरो चाहिँ अनिसा बुढाथोकी।
अनि यो जुन घरमा चाहिँ रातिको समयमा होइन एकदमै खुकुरी प्रहार भएको थियो होइन, त्यो कस्तो के रहेको छ सुरुदेखि त्यसको बारेमा भनिदिनुहोस् न।
हजुर।
उयो माथिदेखि उयो चोरहरू आयो।
अनि सानो
हजुर, अलिक ठुलो स्वरमा भन्नुपर्छ ल।
माथिदेखि चोरहरू दुईजना आयो होइन, एउटा चाहिँ बाहिर बस्यो अनि आउँदाखेरि अगाडि चाहिँ आमाको रुममा उयो
हजुर
चुकुल
चुक्कु लगाइदियो। अनि त्यसपछि चाहिँ उयो हाम्रो रुममा गयो अनि मम्मी उठिराख्नु भएको थियो नि त। मम्मी त 9:30 बजे सुत्नुहुन्छ नि त, अनि त्यही भएर अनि मम्मी अनि त्यसपछि उयो मम्मीले खै के झगडाहरू गर्नुभयो होला, कराउनु भयो होला, अनि हानिदियो होला। अनि मम्मीले हानेको, मम्मीले कराएको आवाजमा मैले सुनेर कि उठाइनँ। अनि मलाई चाहिँ उयो 3 झाप्पड हान्यो। अनि 3 झाप्पड हानेपछि उयो सिरानीले उयो यस्तरी ढेकालिदियो अनि सुत भन्यो। अनि त्यसपछि त्यो सुत भनेपछि चाहिँ उयो मैले हेरिरहेको थिएँ।
राति
अनि मम्मीको भुँडीमाथि बसेर सुनहरू त्यस्तोहरू गरेर रेप गर्दै थिएन होइन,
हजुर
रेप गर्दै थिएन होइन।
हजुर।
अनि त्यसपछि अनि त्यो गरिसकेर पछि चाहिँ
मलाई
उयो मलाई किचनमा थुनिदिन आँटेको थियो अनि मलाई किचनमा थुनिदिँदाखेरि चाहिँ मैले उयो म पानी खाने भनेर भने होइन, अनि ढाँटेँ।
ढाँटेर
अनि त्यसपछि म चाहिँ आउँदाखेरि उयो मम्मी उठ्नु भएन। अनि ठ्याक्क त्यतिखेर जान आँटेको थियो होइन, तर मलाई घाँटी पनि न्याकेको थियो नि त, घाँटी न्याकेर अनि मुख थुनिदियो।
न्याक्दा ऊ सुतेछ।
अनि मैले बेहोस भएको एक्टिङ गरेँ। अनि यसो ढल्क्यो। अनि जाँदाखेरि चाहिँ उयो बाहिरदेखि चुक्कु लाउनु भएको, बाहिरदेखि चुक्कु लाएर फोनहरू लिएर जानुभएको थियो। अनि त्यसपछि
रातभरि बसेर अनि बिहान कसलाई बोलायो?
अनि बिहान छेमा आन्टी उयो मर्निङ वाक गर्नुहुँदै थियो। अनि छेमा आन्टीलाई देखेँ। अनि मैले झ्यालदेखि बोलाएँ, छेमा आन्टी, छेमा आन्टी आउनु न भन्दै बोलाएँ।
ए, अनि मम्मीलाई चाहिँ खुकुरीले पनि हानेको थिएन होइन?
बोलाएर चुकुल थुनिदिनु भयो। उसले देखेन अरे खुकुरीले हानेको।
ए
म पुग्दाखेरि चाहिँ म चाहिँ ठुलो मम्मीहरूकोमा थिएँ नि त, अनि ठुलो मम्मीहरूकोमा थिएँ।
हजुर हजुर
अनि मलाई फोन गरेर त्यहाँ छिमेकी आन्टीले फोन गरेर भन्नुभयो, मम्मी त चोर पसेर बोल्न सक्नुभएको छैन, बेहोस हुनुभएको छ भनेर भन्नुभयो। आउँदाखेरि मम्मीलाई के भन्छ उता आम्दा लगिसकेको थियो।
हजुर।
घरमा म पुग्दाखेरि चाहिँ ब्लडै ब्लड होइन, सबै ढोकाभरि ब्लडै ब्लड होइन, सबै रुमभरि ब्लडै ब्लड। अनि कस्तो थियो नि इँटाहरू पनि थियो होइन, इँटाहरू थियो। अनि कस्तो भने हामीहरूको मम्मीले जहिले पनि सिरानीमा खुकुरी राखेर सुत्नुहुन्थ्यो, त्यो खुकुरी पनि थिएन होइन। अनि रिपोर्टमा चाहिँ के भनेको छ भने हड्डी चाहिँ पुरा फुटेको छ, टुक्रै टुक्रा भएको छ, त्यो चाहिँ रडले हान्न सकेको हुन्छ भने होइन, रडले हान्न सकेको हुन्छ भने, तर खुकुरी पनि छैन, रड पनि छैन होइन, इँटा चाहिँ छ होइन, इँटा चाहिँ छ। त्यो जुन मम्मीको खुकुरी चाहिँ त्यो खुकुरी पनि छैन। प्लस अनि फोन पनि मम्मीको लगेको छ, लगेछ। अनि त्यस पछाडि अनि हस्पिटल पुग्यौँ होइन, पुग्दाखेरि त अनि मम्मीको अनुहारभरि सबै ब्लड जमेर चाहिँ जो राति त्यस्तो भएको थियो होइन, बिहान त थाहा पाएको, बिहान थाहा पाएपछि चाहिँ ब्लड चाहिँ कस्तो भएको थियो भने जमेर यसरी उकाउँदाखेरि पनि उकिने खालको हो त्यस्तो भएको थियो क्या। उकाउँदाखेरि पनि साह्रो हुनुहुन्छ नि, ब्लड जमेर चाहिँ कालो हुन्छ नि, हो त्यस्तो भएको थियो होइन।
हजुर
अनि त्यस्तो भएको थियो। अनि भरे अनि त्यहाँनिर भएन, जति त्यो ड्रेसिङ सुरुमा चाहिँ ड्रेसिङ गर्नको लागि चाहिँ सफा गर्दाखेरि चाहिँ भित्रै हात पुग्यो क्या, भित्र हात पुगेर चाहिँ गिदीमा पुगिसकेको रहेछ त्यो हानेकोले। गिदीमा पुगिसक्दाखेरि चाहिँ यहाँ सकिँदैन भन्यो होइन। अनि हामीले हतार हतार बिएनसी लग्यौँ। बिएनसीमा लगेपछि चाहिँ अनि लगेर चाहिँ नि 1% मात्रै, 1% पनि छैन भन्दै भन्यो होइन। अनि छैन भन्यो, अनि अब कोसिस गर्छौँ भनेर अपरेसन थिएटरमा हालिसकेपछि अनि त्यसको 4-5 घन्टा पछाडि होइन अपरेसन सक्सेस भयो भनेर भन्यो। अनि त्यसरी होस आउन त्यस्तै 4-5 दिन त लाग्यो होइन। लागिसकेपछि अनि
अनि मम्मीले ओछ्यानमा खुनको उयो पनि छाट्नु भएको थियो, खुन पनि छाट्नु भएको थियो मम्मीले ओछ्यानमा।
हो, अनि त्यस पछाडि अनि त्यस्तो भयो। अनि भरे अनि के भन्छ 1 हप्ता 2 हप्ता जस्तो हामीले आइसियुमा कति 15 दिन जस्तो राखेर वार्डमा सार्ने कुरा भयो होइन। एसटियुमा सारेपछि वार्डमा सार्ने कुरा हुँदाखेरि चाहिँ वार्डमा सारेको 3 दिनपछि फेरि ब्लड जम्दै गिदीमा, ब्लड जम्दिसकेपछि चाहिँ अनि फेरि अनि यता अपरेसनमा चाहिँ कस्तो भन्यो भने हड्डी निकाल्नुपर्छ भनेर, जुन ठुलो हड्डी हुन्छ नि हामीको, हो त्यस्तो निकाल्नुपर्छ, के अरे गिदीमा चाहिँ ब्लड जमिसकेको छ भन्ने कुरा गर्यो। पछि तर निकाल्नु परेन होइन, निकाल्नु परेन। अहिले पनि मम्मीको अवस्था नाजुकै छ भनौँ न होइन, त्यस्तो होसहरू छैन होइन।
हजुर।
अनि अब अपराधी चाहिँ कस्तो भने उहाँ थानामा राखेको थियो होइन, उता धुलाबारी इलाका प्रहरी कार्यालयमा राखेको थियो। 2 जना पक्रेको छ होइन, 2 जना राति कस्तो भने बहिनीको बयानमा पक्रेको हो होइन, बहिनीको बयानमा पक्रेको राति, हजुर नानीको बयानमा पक्रेको।
ऊ नानीकै बयानमा?
अनि त्यस पछाडि कस्तो भने हामीहरूको घरदेखि चाहिँ यतापट्टि सिसी क्यामेरा छ त्यो बरफ फ्याक्ट्रीनिर, बरफ फ्याक्ट्रीमा चाहिँ 9:30 बजीतिर चाहिँ उनीहरू आएको रहेछ क्या, देखियो त्यसमा।
हजुर
अनि पानी परेको बेलामा चाहिँ गयो,
अनि पानी परेको बेलामा चाहिँ गएको थियो रहेछ होइन। अनि त्यस पछाडि अनि त्यो सबै भनौँ न अगाडिदेखि नै वाच गरिरहेको थियो होला क्या जहाँसम्म, किनभने मम्मी 7:30 बजीतिर 8:30 बजीतिर पूजामा गएर फर्केर आउँदाखेरि त्यस्तो भएको होइन। अनि फर्केर आइसकेपछि अनि बहिनी चाहिँ सुतिसकेको थियो, 9-10 बजिसकेको थियो अरे। बाबाले अनलाइन देख्दाखेरि 10 बजिसकेको थियो अरे, अनलाइन 10 बजीसम्म अनलाइन हुन्थ्यो, त्यहाँदेखि अफलाइन हुनुभएको थियो अरे क्या। अब त्यो रातिकै घटना त्यस्तो भएको। अनि त्यस्तो भएछ। अनि के भन्छ अनि के अरे त्यो चोरहरू चाहिँ त्यतिखेरै मम्मीलाई हस्पिटल ल्याएकै बेलुकातिर पक्रिगयो होइन। सिसी क्यामेरामा त्यो 9:30 बजी यताको नेङमाङ पेट्रोल पम्पको सिसी क्यामेरामा देख्यो होइन, त्यसमा पनि थिएन होइन। अनि यता मोडको सिसी क्यामेरामा हेर्दा पनि थिएन, त्यहाँ 2 जना मात्रै 9:30 बजी थियो। अनि बहिनीले बाइक पनि देखेको रहेछ होइन, बाइक त्यो जुन बाइक देखेको थियो त्यही बाइक है, जुन बाइक देखेको थियो नि बहिनी त्यही बाइक होइन, त्यही बाइक
हजुर।
ब्लू ब्लू थियो।
लुगाहरू पनि सबै मिल्यो क्या, बहिनीले भनेको लुगाहरू पनि सबै मिलेको थियो।
भनेको सबै मिल्यो।
अनि मिलिसकेपछि अनि के भन्छ पक्रियो होइन, त्यही आधारमा पक्रियो। पक्रेपछि अनुसन्धान गर्न छापा मार्नको लागि तिनीहरूको घरतिर गयो होइन। घरतिर जाँदाखेरि घरमा तिनीहरूको कपडामा चाहिँ ब्लड देख्यो क्या, सुकाएको धोएर सुकाइसक्यो तर नगएको त्यो सुकेको हल्का ब्लड रहिरहेको छ नि, तातो ब्लड है, हो त्यस्तो देख्यो। त्यो म्याच गर्नको लागि उनीहरूले बाहिर लग्यो होइन। बाहिर लगेपछि अनि अस्ति भर्खर रिपोर्ट आयो। रिपोर्ट आउँदाखेरि चाहिँ के भन्यो भने रिपोर्टमा चाहिँ मम्मीको ब्लडसँग चाहिँ म्याच गरेको छैन होइन, म्याच गरेको छैन। के भन्छ त्यो रिपोर्टमा चाहिँ महिलाकै ब्लड हो भनेर चाहिँ आइसक्यो क्या, महिलाकै हो भनेर चाहिँ ब्लड उनीहरूले चाहिँ ढाँटेको थियो खसीको ब्लड हो भनेर है। अनि ढाँटेको त्यहीँबाट पनि अब कति कुराहरू ढाँटिरहेको थियो। आमा भन्छ, उसको आमाले त्यो सुरज गिरीको आमा नाम चाहिँ तिनीहरूको सुरज गिरी हो, ए सुरज श्रेष्ठ हो एउटाको नाम, एउटाको चाहिँ के अरे नवीन गिरी, नवीन गिरी हजुर दुईवटा।
नवीन नवीन एकदमै त्यो अवस्था चाहिँ जस्तो आमाको अवस्थामा चाहिँ लुटपाट गर्न जुन चोरी गर्न भनेर घरभित्र छिरेपछि अनि प्रतिकारमा उत्रिँदाखेरि चाहिँ उनीहरूले खुकुरी प्रहार गरेको भन्ने तपाईँहरूलाई लाग्छ अथवा पुष्टि के आयो प्रहरीबाट के भन्ने कुरा आयो?
हजुर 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 त्यस्तो प्रहरीहरूबाट त त्यही आएको छ अब होइन, अब एटेम्प टु मर्डर होइन त्यस्तो भन्ने बुझिन्छ होइन। अब त्यसरी आएको छ। अब पुलिसहरूले चाहिँ के भन्दैछ नि, अब पुलिसहरूले पनि धेरै नै उतो सहयोग गरेको, एकै दिनमा पक्रेको हो होइन। त अब त्यस्तो भएको।
हजुर
अनि कस्तो भने अब यता यहाँ इलाकादेखि चाहिँ अब म्याद थप्दै राख्यो होइन, अनुसन्धान गर्दै गयो, म्याद थप्दै जाँदाखेरि कति कुराहरू प्रुफ अब 90% जति चाहिँ प्रुफ मिलाइसक्यो होइन, बहिनीको आधारमा उतो गरेर मिलाइसक्यो।
हजुर।
अनि अब मम्मीको एउटा रिपोर्टको लागि मम्मीको भनौँ न मम्मीको होस आएपछि चाहिँ मम्मीको बयान लिने त्यसमा चाहिँ हुनुहुन्छ होइन। तर अब मम्मीको अहिले त्यस्तो उ त्यो नै छैन, अवस्थै छैन, अवस्था त्यस्तो छैन।
बोल्ने अवस्था छैन। कस्तो त्यहाँनिर जस्तो खुकुरी प्रहार भएको छ अनि कस्तो रेप हुने भनेको कस्तो कुरा छ?
रेप कस्तो भने रिपोर्टमा चाहिँ त्यस्तो रेपको चाहिँ आएको छैन होइन, रेपको आएको छैन।
हजुर
अब के हुन्छ भने प्रहरीहरूले चाहिँ के भन्दै हुनुहुन्छ भने मम्मी अब त्यो त रेप भयो भएन भनेर रिपोर्टमा त दिएको छैन होइन। अब कस्तो हुन्छ भने एउटा बच्चा जन्मिसकेको आमाको होइन, त्यो त्यति या हुँदैन अरे क्या, त्यो रिपोर्टमा चाहिँ त्यस्तो देखाउँदैन अरे, कोही बेला झुट पनि देखाउँछ अरे, त्यस्तो हुन्छ अरे होइन। अब मम्मीले नै भयो रेप भनेर भन्यो भने पनि त्यो केस पनि लाग्न सक्छ अरे क्या, अनि लाग्न सक्छ।
हजुर
बहिनी भन्छ, बहिनीले पनि देखेको हो भन्छ होइन, बहिनीको आधारमा चाहिँ अब हुनै सक्छ होइन।
हजुर।
अब मम्मी
बहिनीले भनेअनुसार चाहिँ आमा मम्मीको चाहिँ रेप पनि भएको थियो।
ममा रेप पनि भएको भन्छ।
अब जुन यो अहिले समय पनि सकिएको छ होइन, जस्तो हत्यारा अथवा हत्याकै प्रयास गरेको हो होइन, हत्यारा अथवा चोर जे भने पनि अब उनीहरूलाई चाहिँ कस्तो सजाय होस् भन्ने?
हजुर हजुर। अब उनीहरूलाई त भर्सक त फाँसी होस्, अब नेपालमा त्यो छैन होइन, फाँसी होस् भन्ने चाहन्छौँ नि होइन।
हजुर
नेपालमा त छँदै छैन। कति अब निर्मला हत्याकाण्डहरू भयो, कति डिसमिस भएर गयो होइन। अब त्यसकै अब त्यस्तो नहोस् भनेर हामीहरू त्यही हकको लागि लडिरहेको छौँ अहिलेसम्म होइन। यहाँ के भन्छ चन्द्रगढी यहाँ त्यसमा आइरहेको छौँ, अदालतमा आइरहेको छौँ होइन। त्यसकै लागि अब यहाँ चाहिँ कस्तो हुँदैछ भने म्याद थपेर अब अरू पनि मम्मीको बयानको लागि पर्खिरहेको छैन। अब हामीले चाहिँ के भनेको भने यदि मम्मीको होस आइदिएन भने चाहिँ होइन, भने चाहिँ के गर्नुहुन्छ भन्ने कुरामा चाहिँ त्योतिर चाहिँ लागेको छौँ क्या।
हजुर।
अब कि त सार्वजनिक पनि गरेको छैन त्यो केटाहरूलाई होइन, सार्वजनिक गर भनेर भन्न खोजेको।
अहिले हजुर अहिले धेरैजना यहाँ जम्मा पनि हुनुभएको छ होइन, धेरैजना पनि देखिराखेको छ।
हजुर हजुर।
उहाँहरू सबैजना चाहिँ के भन्नुहुन्छ?
उहाँहरू त हत्यारालाई फाँसी होइन, हामीलाई अब न्याय पाऊँ होइन, त्यही हो।
हजुर
अनि कस्तो भने हस्पिटलको खर्च हामीहरूको झन्डै 20 लाख जस्तो पुगिसक्यो होइन। त्यत्रो पुगिसक्दाखेरि हामीलाई एउटा अब हामीहरू आर्थिक अवस्था कम छ होइन, त्यही भएर अब घर जग्गा पनि बेच्ने अवस्था आइसकेको छ होइन।
हजुर
उनीहरूले अब भर्सक सार्वजनिक गरेर कारबाही सुरु गरेर छिटो उनीहरूलाई होइन उतो गरेर फैसला गरेर चाहिँ उनीहरूले चाहिँ अब पैसा तिरोस् भन्नेतिर चाहिँ हस्पिटलको होइन उतो गरोस् भनेर चाहिँ त्योतिर चाहिँ लान खोजेको।
हजुर
अब ढिलो हुनसक्छ जस्तै छ, अब बिस्तारै बिस्तारै खै केसहरू फाइल गर्दैछ होइन।
हजुर। यो हरेक कुराहरू चाहिँ अब जस्तो पछिल्लो क्रममा धेरै कुराहरू चाहिँ पत्तै नलागिकन डिसमिस हुने क्रम थियो होइन, त्यसमा पत्ता चाहिँ लागेको छ, त्यसमा एउटा आशा छ।
हजुर हजुर हजुर, पत्ता चाहिँ लागेको आशा चाहिँ छ। हजुर।
तर कस्तो लाग्छ यो पनि डिसमिस हुन्छ अथवा यो यिनीहरूले चाहिँ सजाय?
पाउनु मलाई चाहिँ होइन, अब कस्तो भने अब पुलिसहरूले पनि धेरै हेल्प गरेको छ होइन, प्रहरी कार्यालयहरूले सबैले, किनभने एउटा त्यो रातिको घटना त्यस्तो भइसकेपछि भनेको बेलुका उनीहरूले पनि अनुसन्धान गरेर छिटो छानबिन गरेर छिटो पक्रेको हो होइन, उनीहरूले राम्रो गरेको छ। अब यो केस चाहिँ अब त्यस्तो ढिलो हुन्छ होला होइन, हुन चाहिँ एक
सुरुमा चाहिँ जस्तो ढिलो प्रहरी आइपुगेको भन्ने कुरा पनि थियो नि, सुरुमा त्यो चाहिँ कस्तो के थियो?
हजुर सुरुमा ढिलो आइपुगेको हो। कस्तो भने
बोलाको एक घन्टामा पनि आएन, मान्छे लिन आउँदा पनि आएन।
बोला कस्तो भने अब बोलाको कस्तो भने मम्मीलाई त्यो अवस्थामा, त्यो जुन अवस्थामा पुलिसहरू पुग्नुपर्ने, कता के हो, हातहरू अब कता लगाएको हुन्छ होइन, फिङ्गर प्रिन्ट लिन पर्ने हो होइन, पुलिस नपुगिकन त हामीले उठाउने कुरै हुँदैन होइन।
हजुर
एउटा हामीले त मरेको लाससम्म सोचिसकेको थियौँ होइन। अब त्यो चलमल गर्दाखेरि मात्रै अब थाहा भएको हामीले चाहिँ होइन। अनि त्यस पछाडि थाहा पाएर नि हामीहरूले फोन गऱ्यौँ सुरुमा, फोन गर्दाखेरि यहाँ तिर्खला, हामीहरूको चाहिँ ठाउँको नाम त्यो तिर्खला भनेर चिनिन्छ क्या, तिर्खलानिर आउनु यस्तो यस्तो भयो भन्दाखेरि आइपुगेन, 15-20 आधी घन्टा भइसक्यो आइपुगेन।
हजुर हजुर।
त्यो मान्छे लिन जाँदाखेरि त्यहाँबाट गाउँको मान्छे लिन पठाउँदाखेरि पनि पुलिस आइपुगेन क्या। त्यतिखेर चाहिँ नआउँदाखेरि चाहिँ त्यतिखेर चाहिँ ठुलो गल्ती नै गरेको हो त्यतिखेर होइन। हो
अहिले पछिल्लो समयमा चाहिँ राम्रो साथ दिएको छ
अहिले पछिल्लो समयमा चाहिँ राम्रो साथ दिइरहेछ यहाँ यतिको।
प्रहरी प्रशासनले। हजुर।
हजुर हजुर, राम्रै दिइरहेछ।
अनि जस्तो कि अब सुरुदेखि नै यो अब त्यस्तो घटना भयो होइन, त्यसपछि तपाईँहरूलाई कस्तो लाग्छ अबको क्रममा चाहिँ तपाईँहरूको यो जुन छ नि सुरक्षामाथि कस्तो लाग्छ?
हजुर।
सुरक्षा कतिको हुन्छ अथवा कतिको जोखिम छ, कस्तो महसुस हुन्छ त्यो विषयमा?
अब कस्तो हुन्छ भने यो केटाहरू भनेको अहिलेको मात्रै केस होइन होइन, कतिवटा केस। अब आमा भनेको कस्तो रहेछ भने राजनीतिक गर्ने खालको नेता रहेछ होइन, त्यस्तो रहेछ। अब आमा चाहिँ कस्तो भने यस्तो हुन्छ, अब यो केसमा चाहिँ अब हामीले जति पनि उतो गरे पनि आमाले निकाल्ने कोसिस गर्छ कि भन्ने चाहिँ हामीलाई डर लागिरहेछ क्या। अब कस्तो भने आमाले चाहिँ कतिवटा केसहरू रेप केस भयो, छोराले रेप केस गर्दै हिँड्ने होइन, चोरी डकैती, जुन त्यो बिर्तामोडको एउटा केस पनि थियो अरे, उसैले गरेको अरे होइन।
हजुर
जुन त्यस्तो केसमा चाहिँ आमाले अब त्यसरी छोरालाई बचाउँदै निकाल्ने हो त्यस्तो गरेको रहेछ होइन। त्यो त्यही भएर चाहिँ एउटा चाहिँ डर चाहिँ भइरहेको छ निकाल्छ कि भए भन्ने।
हजुर। एकदमै आमाले चाहिँ छोरालाई पटक पटक गल्ती गर्दाखेरि
गर्दाखेरि उसले नै साथ दिएको चाहिँ छ क्या।
साथ दिइराखेको अवस्था देखियो होइन।
हजुर हजुर हजुर
त्यही चाहिँ डर छ अब। तर त्यो क्रमलाई अब एकदमै धेरैजना अहिले धेरै देश विदेशमा हेर्ने नेपालीहरूले पनि धेरै सपोर्ट नै गर्नुहुन्छ होइन।
हजुर
धेरैले चाहिँ यो अपराधी पत्ता लागोस् भन्ने कुरा थियो, पत्ता लाग्यो पनि।
हजुर।
र अब उनीहरूलाई
अब कस्तो भने यिनीहरूले अब चोरले त म चोर त भन्दैन होइन, कस्तो भने यिनीहरूले अहिलेसम्म एक्सेप्ट गरेको छैन क्या, मैले गरेको हो भनेर। केही न केही यिनीहरूलाई अब त्यही मैले गरेको होस् भन्नकै लागि कारबाही सुरु गर्नको लागि भए पनि हामीले यहाँनिर आएर दबाब दिन खोज्यो। अब यहाँ आएर चाहिँ त्यस्तो गर्न खोजेको अब भन्नाले कि त कारबाही सुरु गर्नु पऱ्यो कि त सार्वजनिक गरेर होइन, छिटो बिमारीको उपचार पनि होस् होइन, उता उपचार पनि होस्। हामीलाई त अब एउटा रोडमै ल्यायो नि त होइन, घरहरू सबै बेच्नु पर्ने अवस्था पुगिसकेको छ। हस्पिटलमा त्यत्तिकै अब दिँदैन पनि, दबाईहरू कतिचोटि ब्यान गरिदिइसक्यो होइन, यता यताबाट खोजेर राहत मिलिरहेको छ होइन, त्यस्तो भइरहेछ।
हजुर।
अनि त्यही भएर सार्वजनिक गरेर चाहिँ अब उनीहरूले एक्सेप्ट गरेर चाहिँ
कान्छी मुख नचलाउन।
अनि नानीको चाहिँ घाँटीमा पनि
हजुर, उसलाई त घाँटीमा अहिले चाहिँ जाति भएको छ, घाँटीमा 5वटा दाम थियो, पुरै
बहिनीको पनि
हजुर
न्याकेको हरियै थियो, आँखामा पनि हानेको रहेछ, आँखा
अहिले पनि सुनिरहेको छ।
हजुर
पनि सबै उतो ब्लडहरू जमिरहेको थियो। अहिले चाहिँ
अहिले दबाई गरेर अहिले रेस्ट
दबाईहरू गरेर चाहिँ अहिले
नानीलाई भनेपछि आँखामा ब्लड जम्ने गरी घाँटीमा चाहिँ यो न्याकेपछि एकदमै यो डाम बस्ने गरी होइन,
आँखा पुरा ब्लड जमेको थियो।
हजुर सिरानीले पनि थिचेर उतो गरेको रहेछ, सास दबाइदिएको रहेछ क्या।
धेरै दिन निलडाम हुने गरी चाहिँ। ए नानीलाई चाहिँ सिरानीले थिचेर कसो गर्नु नानु?
कसो गर्यो भन्नु त, यस्तोमा राख्यो
होइन, यो सिरानीले यस्तरी थिच्थ्यो।
हो,
सिरानीले माथिबाट थिचिदियो।
अँ, यतादेखि।
ए सिधा थिचेको बाङ्गो भएछ र
बाङ्गो भयो, ऊ बाङ्गो भयो होला।
त्यही भएर चाहिँ। अनि नानुले चाहिँ बिहोस भएको नाटक गरेको, अनि बिहोस भएको नाटक गरेपछि चाहिँ अनि चाहिँ छोडिदियो।
अँ, छोडिदियो।
मरेको भनेर छोडेर, मरेको भनेर अब मम्मीलाई पनि त्यस्तो गरेपछि होइन, हामीले पो त बिहान हेर्दाखेरि मम्मी थिएन जस्तो भएको थियो, धन्न हल
हजुर। मम्मीको अवस्था चाहिँ कस्तो, लुगाहरू कस्तो अवस्थामा थियो
मम्मीको लुगाहरू मुनि थिएन।
यता?
हजुर, मुनि थिएन,
हजुर,
माथि थियो।
माथि चाहिँ थियो, थिएन।
मुनि चाहिँ थिएन, माथि मात्रै थियो लुगाहरू।
हजुर, ए त्यही हो, एटेम्प टु मर्डर होइन, एउटा रेप पनि गर्न आएको थियो जस्तो लाग्छ जहाँसम्म अब, किनभने मम्मीको लुगा पनि छैन मुनि होइन, बहिनीको बयान अनुसार पनि त्यही छ होइन।
हजुर हजुर
अब मम्मीले होस आएर चाहिँ भनिदिए चाहिँ हुन्थ्यो।
हजुर। ए भनेपछि हामी कामना गर्छौँ मम्मीको चाँडै होस आओस् होइन, सबै कुरा तपाईँहरूले सोचे जस्तो होस्, तपाईँहरूले न्याय पाउनुहोस्, एकदमै हाम्रो कामना पनि छ, छिटै न्याय पाउनुहोस् र दोषीले कडाभन्दा कडा सजाय पाओस्, यो हाम्रो कामना रहेको छ।
हजुर हजुर, हामी त्यही हो, न्याय पाऊँ होइन। हजुर, सजाय पाओस्। हजुर
सम्पूर्ण नेपालीहरूले पनि यही कामना गर्दै हुनुहुन्छ। पछिल्लो समय तपाईँहरूको चाहिँ के भयो कुरा भनेर सबैमाझ चाहिँ अहिले यो चासोको विषय पनि बनेको थियो होइन, सबैले खोजिराखेको भिडियो पनि हो यो।
हजुर हजुर
त्यो भएर दर्शकवृन्द तपाईँहरूले पनि यो भिडियोलाई जति सक्दो सेयर गर्नुहोला, हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। यहाँको हरेक चाहिँ अपडेटहरू हामी दिँदै जानेछौँ। तपाईँहरूले हाम्रो च्यानललाई सब्सक्राइब गरेर छेउमै रहेको बेल घन्टीलाई पनि बजाइदिनु होला भन्दै अहिलेको लागि हामी बिदा हुन चाहन्छौँ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद, यो व्यस्त समय तपाईँहरूले दिनुभयो, यो दबाबको कार्यक्रम रहेको छ।
हुन्छ हुन्छ हुन्छ।
अब हामी यसपछि अर्को भिडियो पनि तपाईँहरूलाई देखाउनेछौँ। यहाँ आउने उपस्थित सम्पूर्ण चाहिँ यहाँ विरोध कार्यक्रममा जस्तो उहाँहरूले कडा सजाय पाउनुपर्छ भनेर जसले आउनु भएको छ उहाँहरूले के भन्नुहुन्छ सबैजनाको बयान तपाईँहरूलाई देखाउनेछौँ। अर्को भिडियो हेर्नुहोला, हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। हस् त, धन्यवाद।